आज फागुन 20 यानि कि हामी निर्वाचनको अन्तिम अन्तिम घडीमा छौँ र भोलि 21 गते निर्वाचनमा तपाईँले मतदान गर्दै हुनुहुन्छ। र आज म तपाईँलाई तीनवटा कुरा भन्छु ताकि तपाईँले मतदान गर्नुभन्दा अगाडि नै यो कुरो तपाईँले बुझ्नुपर्छ, आफैले आफैलाई तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। र अहिलेको घडीसम्म तपाईँसँग त्यो शक्ति छ जुन शक्तिले तपाईँलाई शक्तिशाली बनाएको छ र भोलि तपाईँले मतदान गरिसके पछाडि त्यो व्यक्तिलाई शक्तिशाली बनाउनेछ र जुन शक्तिले यो देशको भविष्य तय गर्नेछ। यसकारण तपाईँको एक मत नै आउने देश र आउने सन्ततिको भविष्य तय गर्ने निर्णायक भूमिका खेल्छ। त्यसकारण म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँलाई तीनवटा कुरामा भन्दैछु। सबैभन्दा पहिलो नम्बरमा तपाईँले कस्तो व्यक्तिलाई तपाईँले मतदान गर्दै हुनुहुन्छ, उसको क्यारेक्टर कस्तो छ, उसको विगत कस्तो छ र उसको वर्तमान कस्तो छ र उसले भविष्यमा उसले कस्ता खालको काम गर्छन्, तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन भन्ने कुरा तपाईँले सोच्नुपर्छ। त्यो क्यारेक्टर इमान्दार हुनुपर्छ जसमा तपाईँले विश्वास गर्न सक्नुभएको होस्। हिजो मतदान माग्दै गर्दा जति पनि क्यारेक्टरहरू तपाईँको अगाडि आए, सबै क्यारेक्टर अत्यन्तै सुन्दर क्यारेक्टर देखाएर तपाईँको अगाडि आए। सबैले तपाईँलाई नमस्कार गरे, सबैले देशै बनाउँछु भने, सबैले मिठा मिठा सपनाहरू बाँडे, तर के सबै मिठा बोल्नेहरूले देश बनाए? बनाएन। यसकारण अहिलेको समयसम्म तपाईँको त्यो शक्ति तपाईँले समर्पण गर्ने क्यारेक्टर कस्तोलाई तपाईँले मतदान गर्दै हुनुहुन्छ, तपाईँले त्यो कुरो भुल्नु हुँदैन र तपाईँले त्यो क्यारेक्टरलाई दिनुपर्छ जुन क्यारेक्टरमा कुनै पनि दाग नलागेको इमान्दार निष्ठावान व्यक्ति होस्, त्यो तपाईँले छान्नुपर्छ, त्यो तपाईँले बुझ्नुपर्छ। अनि यति बेला दोस्रो कुरो, तपाईँले कुन पार्टीलाई तपाईँले मतदान गर्ने भन्ने कुरासँग यतिखेर महत्त्व राख्दैन। पार्टी भन्दा पनि महत्त्वपूर्ण हुन्छ यति बेला त्यो व्यक्ति, त्यो क्यारेक्टर महत्त्वपूर्ण भएकोले गर्दा तपाईँले त्यो क्यारेक्टरलाई तपाईँले मतदान गर्दै हुनुहुन्छ। र तपाईँले पार्टीलाई नहेर्नुहोस्, यति बेला व्यक्तिलाई हेर्नुहोस् जस व्यक्तिले काम गर्छ, यो देशलाई साँच्चै नै सेवा गर्ने उसको मन छ र हिजोको दिनमा पनि उसले कुनै स्वार्थ नराखिकन उसले सेवाको भावले यदि काम गरेको छ र त्यो त्यस्ता खालका पात्रलाई तपाईँले मतदान गरेर जिताउनु पर्ने हुन्छ। त्यसकारण पार्टीभन्दा पनि ठुलो क्यारेक्टर हुन्छ, व्यक्ति हुन्छ। त्यही भएर तपाईँले असल व्यक्तिलाई मतदान गर्नुहोला। तपाईँको शक्ति त्यो व्यक्तिलाई सुम्पिनुहोस्, त्यो व्यक्तिलाई दिनुहोस् जस व्यक्ति इमान्दार छ, साँच्चै निष्ठावान छ, त्यस्ता क्यारेक्टरलाई तपाईँले मतदान गर्नुहोस्। कुनै पनि पार्टीको लोगो हेरेर होइन, तर व्यक्तिको क्यारेक्टर हेरेर तपाईँले यति बेला मतदान गर्नुपर्ने हुन्छ। र सरकारले साँच्चै नै यति बेला बोल्ड निर्णय गरेको छ र यो मतदानलाई सबै जनताहरू मिलेर सफल बनाउनु पर्नेछ। यति बेला निर्वाचन भाड्नको लागि अराजक तत्त्वहरू पनि लागि परेको छ। ती सबै कुरालाई पछाडि राखेर हामीले साँच्चै नै राम्रो उम्मेदवारलाई, राम्रो व्यक्तिलाई, राम्रो क्यारेक्टरलाई मतदान गर्नुपर्ने हुन्छ। तपाईँको त्यो शक्ति त्यो व्यक्तिलाई सुम्पिनुपर्ने हुन्छ। कुनै पनि पार्टीलाई तपाईँले पार्टीको दास भएर कुनै पनि पार्टीलाई तपाईँले मतदान गर्नु होइन, तर व्यक्तिलाई तपाईँले मतदान गर्नुपर्ने हुन्छ जो व्यक्तिले साँच्चै काम गरोस्, तपाईँले बोलाउँदा बोल्न सक्ने, तपाईँलाई जवाब दिन सक्ने, तपाईँको जवाबदेही बन्न सक्ने त्यस्ता इमान्दार निष्ठावान पात्रलाई तपाईँले मतदान गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा भनेको चाहिँ जसलाई तपाईँले मतदान गर्नुहुन्छ त्यसै व्यक्ति नै भोलि शक्तिशाली बन्नेछ, उसले शक्तिमा पुग्नेछ र त्यो व्यक्तिले आउने देशको भविष्य तय गर्छ, तपाईँको आउने सन्ततिको भविष्य तय गर्छ। यसकारण सही व्यक्तिलाई तपाईँले छान्नुपर्ने हुन्छ। मैले तपाईँलाई तीनवटा कुरा भने, तीनवटा कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ यतिखेर तपाईँले पावर सुम्पिँदै हुनुहुन्छ, कस्तो क्यारेक्टरलाई तपाईँले सुम्पिँदै हुनुहुन्छ, पहिलो कुरा त्यो भने। दोस्रो कुरो त्यो क्यारेक्टर कस्तो होस् तपाईँले चाहनुहुन्छ, कस्ता खालका क्यारेक्टर होस्, त्यो क्यारेक्टर निष्ठावान इमान्दार व्यक्तित्व होस्, ताकि त्यो व्यक्तिलाई तपाईँले मतदान गरेकोमा, तपाईँले पावर सुम्पिएकोमा तपाईँलाई कुनै पनि पछुतो नहोस्, जसले आउने देशको भविष्य बनाउनको लागि, देशको सेवा गर्नको लागि र जनताको साँच्चै नै सेवा गर्ने एउटा असल नेतृत्वलाई, असल क्यारेक्टरलाई त्यसले पावरफुल बनाउन सकोस्। र जो व्यक्तिलाई, तेस्रो कुरा, जो व्यक्तिलाई तपाईँ मतदान गर्दै हुनुहुन्छ त्यो व्यक्तिले भोलि तपाईँको मतदानको दुरुपयोग नगरोस् र देशको आउने उज्यालो भविष्य कोर्नका लागि निर्णायक भूमिका खेलोस्। यसकारण यतिखेर फेरि पनि भन्छु, अन्तिम पटक तपाईँलाई भन्दैछु, भोलि तपाईँले अन्तिम पटक तपाईँको पावर सुम्पिनुपर्ने दिन हो। कस्तो क्यारेक्टरलाई तपाईँले आफ्नो पावर सुम्पिने, कस्तो क्यारेक्टरलाई मतदान गर्ने, तपाईँले सोचेर सम्झेर कुनै पनि पार्टी होइन व्यक्तिलाई तपाईँले यति बेला मतदान गर्नुपर्छ जुन व्यक्ति साँच्चै देशका लागि निष्ठाको राजनीति गरेको छ, साँच्चै देश र जनताको भलो चाहन्छ र देशको सेवा गर्न चाहन्छ, देश बनाउन चाहन्छ, असल राष्ट्रभक्तलाई छान्नुपर्ने बेला हो। यसकारण तपाईँको सबैभन्दा ठुलो शक्ति भोलि तपाईँले निर्वाचनमा मतदान गरेर सुम्पिँदै हुनुहुन्छ भने तपाईँले मतदान गर्ने क्यारेक्टरलाई हेरेर तपाईँले आँखा बन्द गरेर असल निष्ठाको राजनीति, असल निष्ठावान व्यक्तित्वलाई तपाईँले मतदान गर्नुहोला। र यो मतदानमा सबैजना भोलि नै अब निर्वाचन हुँदैछ र तपाईँले बिहानैदेखि एउटा नियममा बसेर, सिस्टममा बसेर मतदान गर्नुहोला र तपाईँको आफ्नो अधिकार प्रयोग गर्नुहोला र यो देशको भविष्य उज्यालो बन्नको लागि तपाईँको एक मतदान त्यति नै महत्त्वपूर्ण छ। त्यो कुरामा तपाईँले ध्यान दिएर मतदान गर्नुहोला र सबैजनाले मतदान गर्नुहोस् भन्ने आग्रह गर्दै र देशको आउने भविष्य सुन्दर बनोस् र उज्यालो बनोस्